लाग्छ। यत्र छोरा नाति मेरो छोराहरूको पनि बनाउ भएन।
होइन, नरुनु, हामीले प्रयास गर्छौँ होइन।
मेरो छोराहरू अकालो बेला जस्तो भएर बस्यो।
हामी राज्यलाई चाहिँ ढकढकाउँछौँ, तपाईँको समस्या चाहिँ हामीले राज्यसँग पुऱ्याउँछौँ। मलाई लाग्छ राज्यले तपाईँहरू जस्तै वास्तविक सुकुम्बासीहरूको समस्या हेर्नेछ। नरुनुहोस्। नमस्कार, यति बेला म नवलपरासी जिल्ला सरावल-१ सालबास सुकुम्बासी टोलमा छु। 2043 सालदेखि यहाँ बस्दै आउनुभएका आमा बुवा दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूको विषयमा राज्यले चासो नदिएको भन्ने उहाँहरूको गुनासो छ। नमस्कार,
हजुर, मेरो नाम सोमबहादुर सुनार हो। सरावल-१ सालबासमा हाम्रो घर छ। अनि हाम्रो चाहिँ नि अब यहाँ 43 सालदेखि बसेको हामी, अहिलेसम्म हामीलाई केही पनि भएको छैन। अब बाटोघाटो पनि त्यस्तै छ, बर्खामा बच्चाहरूलाई स्कुल पठाउन पनि दुःख हुन्छ। अब जग्गा जमिन पनि अब यहीँ आएर हुर्केको, यहीँ आएर बसेको अरू हामीलाई केही पनि थाहा छैन। अब नापी टोली आउँदाखेरि पनि अब त्यति वास्ता पनि हुन्न हाम्रो। अहिले पनि आयो, यता यता गाउँको नापेर गयो, हाम्रो चाहिँ नि तिमीहरूको यता पर्दैन भनेर गयो, उतैबाट गयो। अब हाम्रो यस्तै छ अवस्था। अब यसो बाटाको लागि पहल गर्ने हो भने ओडालाई भन्ने हो भने ओडाले जङ्गल पर्छ, यो जङ्गलले हाल्छ मिसकट भन्छ। अब जङ्गललाई भन्ने हो भने ओडाले हाल्ने बाटो हो, हामीले त कहाँबाट हाल्छौँ भन्छन्। त्यत्तिकै भइरहेछ, बाटोमा पनि केही पनि वास्ता गर्दैनन्। परार साल कति 8-9 ताली मिसकट लिएर हाल्दै थियो, त्यही पनि हामीलाई पैसा तिरायो। पैसा तिर्न पऱ्यो हामीले, पैसा तिरेर आफ्नो उ गरेर हालेको मिसकट पनि। अब यस्तै छ हाम्रो समस्या। अब भनाइ सुनाइ गरौँ भने अब हामीलाई हाम्रो भनाइ सुनाइ गर्ने मान्छे कोही पनि छैन, कसलाई भनाइ सुनाइ गर्ने। अब त्यत्तिकै अचाटिएर बस्न परेछ हामी।
कति सालदेखि बस्दै आउनुभयो हजुरहरू यहाँ?
हामी 43 सालबाट बसेको।
ए, 43 देखि यही ठाउँमा बस्नुभयो। तर
हजुर, हामी बचपनमा यहीँ हाम्रो बुवा आमाले लिएर आउनुभएको, सानैमा लिएर आउनुभएको। म 5 वर्षको थिएँ यहाँ आउँदाखेरि, यहीँ आएर बसेको, यहीँ आएर हुर्कियो।
ढोकामाथि हालेर लिएर
अब यहीँ आएर बिहादान पनि भयो, नाति नतिना पनि भइसके, तर अहिलेसम्म जस्तो थियौँ पहिला आउँदाखेरि त्यस्तै छ अहिलेसम्म।
के छ अब तपाईँहरूले कुनै निकायहरूसँग यो गर्नु पर्यो भनेर माग राख्नु भएन?
माग त अब अरू त हामीलाई केही पनि थाहा छैन, त्यही ओडाहरू यसो ओडामा गएर भन्ने हो के र, ओडामा भन्दाखेरि ओडाले जङ्गलको बाटो भन्छ, अब जङ्गलमा भन्दाखेरि जङ्गलले चाहिँ नि ओडाले हाल्ने हो भन्छ। अरू कसलाई के भन्ने हो र हामीले? अब कोही चिनेको मान्छे आफूलाई साथ दिने अलिक ठुलो ठालो नेताहरूको पछि लाएर हिँड्ने खै गर्थे के गर्थे, अब त्यो पनि हामीलाई थाहा छैन।
के गरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई?
हामीलाई यो बसोबास राम्रो गराइदिए हुन्थ्यो भन्ने लाग्छ। यत्र छोरा नाति मेरो छोराहरूको पनि बनाउ भएन।
होइन, नरुनु, हामीले प्रयास गर्छौँ होइन।
मेरो छोराहरू अकालो बेला जस्तो भएर बस्यो।
हामी राज्यलाई चाहिँ ढकढकाउँछौँ, तपाईँको समस्या चाहिँ हामीले राज्यसँग पुऱ्याउँछौँ। मलाई लाग्छ राज्यले तपाईँहरू जस्तै वास्तविक सुकुम्बासीहरूको समस्या हेर्नेछ। नरुनुहोस्।